नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ र भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युम भन्दा निकै बढी भोल्युम आएको देख्न सकिन्छ। र यसरी रेसिस्टेन्टको एरियामा अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बन्दा र भोल्युम एभरेज भन्दा बढी आउँदा अब हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 13.62 अङ्कले घट्न गई 2876.66 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने मार्केटमा सुरुवाती समयमा एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने पछिल्लो समयमा चाहिँ मार्केटमा सेलरहरू हाबी भएको देख्न सकिन्छ र मार्केट पनि लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र समग्रमा बजारमा चाहिँ आज अलिकति सेलरहरू एक्टिभ थिए भन्ने देखिन्छ। र टर्नओभरलाई हेर्ने हो भने आज 14 अर्बभन्दा बढीको टर्नओभर आएको देख्न सकिन्छ र आज 3 करोडभन्दा बढी किता सेयरको कारोबार भएको छ। र आजको मार्केटमा 51वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 187वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केट बन्द हुन्जेलसम्म 47 करोडभन्दा बढीको हाम्रो मार्केट क्यापिटलाइजेसन रहेको छ। र समग्रमा हामीले बजारलाई हेर्ने हो भने बजारमा सेलर र बायरहरू छन् भन्ने आज स्पष्टै देखिन्छ। र हामीले बजारको आजको क्यान्डललाई पनि हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल भन्दा बजारमा चाहिँ अलिकति सेलरहरू छन् भन्ने स्पष्टै देखिन्छ। र यसरी बजारले यो नर्मल रेसिस्टेन्स हो, यो जुन 2940 को एरिया थियो, यो एरिया एउटा ब्रेकडाउन भइसकेपछि बजार एकदमै एग्रेसिभ घटेको थियो भने त्यही एरियालाई आज रेसिस्टेन्ट मानेको छ र केही तल आएको छ। र अब हामीले यो एरियामा मैले हिजो पनि भनेको थिएँ केही रेसिस्टेन्ट दिएर घट्छ भने त्यसलाई चाहिँ हामीले बाई अपर्च्युनिटीको हिसाबले लिन सक्छौँ भनेका थियौँ। यो नर्मल हो, यसलाई ब्रेकआउट गर्छ भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि गरेका थियौँ। र समग्रमा बजारलाई हेर्ने हो भने के देखिन्छ त, पोजिटिभ नै देखिन्छ, डराउनु पर्ने अवस्था छैन। तर पनि हामीले घटाइलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिनुपर्ने देखिन्छ। र हाइकेनासीबाट बजारलाई हेर्ने हो भने हाइकेनासीमा पनि बजार एकदमै पोजिटिभ रहेको छ, बायरहरू एग्रेसिभ छन् भन्ने देखिरहेको छ। र विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने एडीमा बजारमा के देखिन्छ त, एकुमुलेसन नै देखिएको छ। र हामीले बोलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ रहेको छ, अप्पर ब्यान्डभन्दा माथि क्यान्डल बनिरहेका छन् भने यो के हो त, बजारका लागि एकदमै पोजिटिभ सङ्केत हो। र हामीले एमएसिडीबाट पनि बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ रहेको छ, बाई सिग्नल एकदमै भ्यालिड छ, हिस्टोग्रामहरू बढ्दैछन् भने यसले बजारमा स्ट्रेन्थ बलियो हुँदैछ भन्ने देखाइरहेको छ। र आरएसआईबाट पनि बजारलाई हेर्ने हो भने बजारमा पोजिटिभ सङ्केत नै देखाइरहेको छ। आज अलिकति स्ट्रेन्थ लुज भएको हो कि भन्ने देखिरहेछ, तर यसबाट हामीले डराउनु पर्दैन। बजार 60 भन्दा माथि हुन्जेलसम्म बजार एकदमै बुलिस छ भनेर हामीले बुझ्ने गर्छौँ। र बजारलाई एमएफआईबाट हेर्ने हो भने, मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने बजारमा स्मार्ट मनीको एग्रेसिभ इन्ट्री छ भन्ने स्पष्टै देखाइरहेको छ। र यसरी हामीले विभिन्न इन्डिकेटरहरूबाट पनि बजारलाई हेर्ने हो भने के देखिन्छ त, बजार एकदमै पोजिटिभ रहेको देख्न सकिन्छ। र बजारमा हामीले चाहिँ एकदमै नडराइकन निर्धक्कका साथ बाई गर्न सक्छौँ भन्ने देखाइरहेको छ। र आजको बजारलाई ब्रोकरको फ्लोर सिटबाट पनि हेर्ने हो भने बजारमा के देखिन्छ त, बायर र सेलरहरू एक्टिभ छन् भन्ने देखिन्छ। र आज बजारमा 1 2 3 4 5 6वटा ब्रोकरको सेलिङ छ भने 4वटा ब्रोकरको बाइङ देखिन्छ टप 10 ब्रोकरहरूमा। र यसरी हेर्ने हो भने बजारमा के छ त, बायर र सेलरहरू छन् भन्ने देखिन्छ। त्यसैले हामीले डराइहाल्नु पर्दैन, अलिकति प्रोफिट बुकिङ हुनु स्वाभाविक नै हो यो एरियामा। र समग्र बजारलाई हेर्ने हो भने एकदमै पोजिटिभ हुन सकिन्छ। तपाईहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टको एनालाइसिस हामी भोलिको भिडियोमा गर्नेछौँ। आज समय अभावको कारण हामीले छोटो भिडियो बनायौँ। र अझै तपाईँको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र समग्र बजारलाई हेर्ने हो भने बजारमा पोजिटिभ हुन सकिन्छ, त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ है।